अनि हामीले यो रेनफोर्समेन्टको काम गर्छ जति त्यसपछि यसको ढलाइको काम करिब अब
यहाँ छ। यो भित्ता चाहिँ एकदम ठ्याक्क भित्तामा आउँछ, अहिले हरियो भइरहेको छ। त्यहाँबाट कटर भइरहेको छ। यो अहिलेको कटरको छेउमा कटर भइरहेको छ। स्ट्रेट लाइन यहाँ आउँछ। यहाँ हजुर, ठ्याक्कै त्यहाँ आउँछ। अनि स्ट्रेट लाइन।
अहिले यो हाम्रो यो के अरे यो पाइप सेट भइसकेपछि
होइन, अहिले मान्छे आउँदा त्यहाँ तलबाट आउँछ।
त्यहाँ पनि राखेको छ। अब यसले चाहिँ अलिकति तलको मजाले होला त्यहाँ।
सबै मान्छेहरू भिजिटर्सहरूले चाहिँ आउने र ओपन स्पेस, यो क्षेत्रको चाहिँ एउटा ओपन स्पेस क्रिएट गर्ने हो र म्युजियम चाहिँ हुन्छ। हामीले चाहिँ त्यो म्युजियम देख्न पाउँछौँ र हाम्रो सुन्धारामा पहिला जस्तो थियो त्यस्तै पानी चाहिँ अब बग्ने खालको अवस्था हामी सिर्जना गर्छौँ। यो ढङ्गले चाहिँ धरहराको काम अगाडि बढाएको छ। त्यसको साथसाथै माथिको 3 तला पनि चाहिँ त्यो काम चाहिँ सम्पन्न भएको छ र चौथो तलाको काम चाहिँ भइरहेको छ। र पास्ट चाहिँ हामीले प्रत्येक एक महिनामा एक त दुई तलाको दरले चाहिँ काम सम्पन्न गर्ने लक्ष्य हो धरहराको। त्यो प्लान अनुसार चाहिँ अहिले हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो अनुसार गर्नुभएको छ। अस्तिको त्यो तेस्रो तलाको काम हेर्दाखेरि चाहिँ करिब 13 दिनमै काम चाहिँ सम्पन्न गरेको अवस्था देखियो। त्यो हिसाबले 2-3 दिन चाहिँ अलिकति चाहिँ तपाईँको मार्जिनको हिसाबले पनि देखा परिरहेछ। र अहिलेको तयारी हेर्दाखेरि स्क्याफोल्डिङको कुराहरू गरौँ, कन्स्ट्रक्सन मेटेरियलको कुराहरू गरौँ, त्यसै गरेर चाहिँ यहाँ काम गर्ने चाहिँ स्किल चाहिँ ह्युमन रिसोर्स जुन चाहिँ बाहिर त्यो ठुलो उसमा चाहिँ काम गरेर आएको, दुबईतिर त्यसमा काम गरेर आएको चाहिँ टिमहरू यहाँ देखिन्छ। त्यो देख्दाखेरि चाहिँ वास्तवमा धरहराले अब काम चाहिँ को गति चाहिँ लिन सक्छ भन्ने खालको विश्वास चाहिँ तपाईँ हामी सबैले लिन सक्ने खालको अवस्था चाहिँ सिर्जना भएको छ। र चाहिँ बाहिर जनताले देख्दाखेरि पनि अब धरहरा चाहिँ माथि उठ्यो है, अब चाहिँ सुरु भयो भन्ने खालको कुराको अवस्था भएको छ। विगतमा के के समस्याहरू भए, डिबेटहरू आए, अब यत्रो ठुलो प्रोजेक्ट हुँदाखेरि चाहिँ स्वाभाविक हो, त्यसलाई जनताहरूको पनि आफ्ना गुनासोहरू आए। हामी ती सबै कुराहरूलाई सम्बोधन गर्दै गयौँ। यहाँ उपाको मार्ग चाहिँ भन्ने आएको थियो जनताहरूको, यो बाटो चाहिँ कनेक्सन भएर चाहिँ निस्कने, हामी त्यसको पनि प्लानमा चाहिँ निकालिसकेका छौँ। यहाँबाट बाहिर जाने गरेर कसरी जाने भन्ने खालको त्यसको निचोड पनि निस्केको छ। पानीको निकास कसरी गर्ने भन्ने विषय थियो, त्यसको डिजाइन पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै गरेर चाहिँ धरहराको अर्को चारवटा ब्लकमा चाहिँ अहिले काम अगाडि बढाउन थाल्नु भएको छ। धरहरा एउटा भइगयो, अर्को 3 तलाको चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ छ। अब त्यो अहिलेको एक्सकाभेसनको जुन काम भइरहेको छ त्यहाँ हामी देख्न सक्छौँ। अहिलेको चाहिँ त्यो चाहिँ जुन हाम्रो सपिङ मल छ अहिलेको चाहिँ हाम्रो सञ्चय कोषको, त्यो बिल्डिङको यो पोर्सन चाहिँ भत्काउने क्रम चाहिँ अब सुरु हुन्छ चाँडै नै, त्यसलाई चाहिँ हामी निकाल्दैछौँ। र त्यस्तै गरेर अहिले देखेको यो मिन्ट म्युजियम, यो चाहिँ हाम्रो चाहिँ टक्सारको जुन हो, त्यसमा तल चाहिँ दुईवटा तला चाहिँ म्युजियम चाहिँ हाम्रो चाहिँ छाप्ने जुन चाहिँ पैसा सिक्का छाप्ने हो त्यसको म्युजियम त्यहाँ रहन्छ भने त्योभन्दा माथि दुई तलामा चाहिँ हामी चाहिँ भूकम्पको चाहिँ अर्को म्युजियम बनाउँदैछौँ। त्यो म्युजियम चाहिँ विशेष गरेर चाहिँ हाम्रो भूकम्पको चाहिँ अनुभव, 72 सालको भूकम्पको अनुभव पनि चाहिँ हाम्रा भावी पुस्ताले प्राप्त गर्न सक्नेछन् र त्यसको साथसाथै त्यसबाट बाहिर निस्कँदाखेरि चाहिँ लर्निङ पनि, सिकाइहरू पनि, हाम्रो रेस्क्यु रिलिफ कसरी गऱ्यौँ, भूकम्प कसरी गयो, अनि पुनर्निर्माणको काम कसरी भयो र भविष्यमा चाहिँ हामीले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ भूकम्पबाट प्रतिरोधी चाहिँ संरचना कसरी बनाउने भन्ने कुराको सहित चाहिँ तपाईँको ज्ञान हासिल गर्न सक्ने स्थिति हुनेछ। यहाँ माथि कुनै सपिङ कम्प्लेक्स आउँछ कि के गर्छ कि भन्ने खालको जुन खालको कन्फ्युजन छ त्यो कहीँ पनि कन्फ्युजन छैन। माथि चाहिँ हाम्रो सपना
यहाँ छ। यो भित्ता चाहिँ एकदम ठ्याक्क भित्तामा आउँछ, अहिले हरियो भइरहेको छ। त्यहाँबाट कटर भइरहेको छ। यो अहिलेको कटरको छेउमा कटर भइरहेको छ। स्ट्रेट लाइन यहाँ आउँछ। यहाँ हजुर, ठ्याक्कै त्यहाँ आउँछ। अनि स्ट्रेट लाइन।
सबै मान्छेहरू भिजिटर्सहरूले चाहिँ आउने र ओपन स्पेस, यो क्षेत्रको चाहिँ एउटा ओपन स्पेस क्रिएट गर्ने हो र म्युजियम चाहिँ हुन्छ। हामीले चाहिँ त्यो म्युजियम देख्न पाउँछौँ र हाम्रो सुन्धारामा पहिला जस्तो थियो त्यस्तै पानी चाहिँ अब बग्ने खालको अवस्था हामी सिर्जना गर्छौँ। यो ढङ्गले चाहिँ धरहराको काम अगाडि बढाएको छ।
यहाँ धेरै बाहिर बाहिर विदेशमा काम गर्ने लेबर
त्यसको साथसाथै माथिको 3 तला पनि चाहिँ त्यो काम चाहिँ सम्पन्न भएको छ र चौथो तलाको काम चाहिँ भइरहेको छ। र पास्ट चाहिँ हामीले प्रत्येक एक महिनामा एक त दुई तलाको दरले चाहिँ काम सम्पन्न गर्ने लक्ष्य हो धरहराको। त्यो प्लान अनुसार चाहिँ अहिले हेर्दाखेरि चाहिँ उहाँहरूले त्यो अनुसार गर्नुभएको छ। अस्तिको त्यो तेस्रो तलाको काम हेर्दाखेरि चाहिँ करिब 13 दिनमै काम चाहिँ सम्पन्न गरेको अवस्था देखियो। त्यो हिसाबले 2-3 दिन चाहिँ अलिकति चाहिँ तपाईँको मार्जिनको हिसाबले पनि देखा परिरहेछ। र अहिलेको तयारी हेर्दाखेरि स्क्याफोल्डिङको कुराहरू गरौँ, कन्स्ट्रक्सन मेटेरियलको कुराहरू गरौँ, त्यसै गरेर चाहिँ यहाँ काम गर्ने चाहिँ स्किल चाहिँ ह्युमन रिसोर्स जुन चाहिँ बाहिर त्यो ठुलो उसमा चाहिँ काम गरेर आएको, दुबईतिर त्यसमा काम गरेर आएको चाहिँ टिमहरू यहाँ देखिन्छ। त्यो देख्दाखेरि चाहिँ वास्तवमा धरहराले अब काम चाहिँ को गति चाहिँ लिन सक्छ भन्ने खालको विश्वास चाहिँ तपाईँ हामी सबैले लिन सक्ने खालको अवस्था चाहिँ सिर्जना भएको छ। र चाहिँ बाहिर जनताले देख्दाखेरि पनि अब धरहरा चाहिँ माथि उठ्यो है, अब चाहिँ सुरु भयो भन्ने खालको कुराको अवस्था भएको छ। विगतमा के के समस्याहरू भए, डिबेटहरू आए, अब यत्रो ठुलो प्रोजेक्ट हुँदाखेरि चाहिँ स्वाभाविक हो, त्यसलाई जनताहरूको पनि आफ्ना गुनासोहरू आए, हामी ती सबै कुराहरूलाई सम्बोधन गर्दै गयौँ। यहाँ उपाको मार्ग चाहिँ छ भन्ने आएको थियो जनताहरूको, यो बाटो चाहिँ कनेक्सन भएर चाहिँ निस्कने, हामी त्यसको पनि प्लानमा चाहिँ निकालिसकेका छौँ। यहाँबाट बाहिर जाने गरेर कसरी जाने भन्ने खालको त्यसको निचोड पनि निस्केको छ। पानीको निकास कसरी गर्ने भन्ने विषय थियो, त्यसको डिजाइन पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै गरेर चाहिँ धरहराको अर्को 4वटा ब्लकमा चाहिँ अहिले काम अगाडि बढाउन थाल्नु भएको छ। धरहरा एउटा भएको, अर्को 3 तलाको चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ छ। अब त्यो अहिलेको एक्सकाभेसनको जुन काम भइरहेको छ त्यहाँ हामी देख्न सक्छौँ। अहिलेको चाहिँ त्यो चाहिँ जुन हाम्रो सपिङ मल छ अहिलेको चाहिँ हाम्रो सञ्चय कोषको, त्यो बिल्डिङको यो पोर्सन चाहिँ भत्काउने क्रम चाहिँ अब सुरु हुन्छ चाँडै नै, त्यसलाई चाहिँ हामी निकाल्दैछौँ। र त्यस्तै गरेर अहिले देखेको यो मिन्ट म्युजियम, यो चाहिँ हाम्रो चाहिँ टक्सारको जुन हो, त्यसमा तल चाहिँ दुईवटा तला चाहिँ म्युजियम चाहिँ हाम्रो चाहिँ छाप्ने जुन चाहिँ पैसा सिक्का छाप्ने हो त्यसको म्युजियम त्यहाँ रहन्छ भने त्योभन्दा माथि दुई तलामा चाहिँ हामी चाहिँ भूकम्पको चाहिँ अर्को म्युजियम बनाउँदैछौँ। त्यो म्युजियम चाहिँ विशेष गरेर चाहिँ हाम्रो भूकम्पको चाहिँ अनुभव, 72 सालको भूकम्पको अनुभव पनि चाहिँ हाम्रा भावी पुस्ताले प्राप्त गर्न सक्नेछन् र त्यसको साथसाथै त्यसबाट बाहिर निस्कँदाखेरि चाहिँ लर्निङ पनि, सिकाइहरू पनि, हाम्रो रेस्क्यु रिलिफ कसरी गऱ्यौँ, भूकम्प कसरी गयो, अनि पुनर्निर्माणको काम कसरी भयो र भविष्यमा चाहिँ हामीले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ भूकम्पबाट प्रतिरोधी चाहिँ संरचना कसरी बनाउने भन्ने कुराको सहित चाहिँ तपाईँको ज्ञान हासिल गर्न सक्ने स्थिति हुनेछ। यहाँ माथि कुनै सपिङ कम्प्लेक्स आउँछ कि के गर्छ कि भन्ने खालको जुन खालको कन्फ्युजन छ त्यो कहीँ पनि कन्फ्युजन छैन। माथि चाहिँ हाम्रो सम्पूर्ण।